यो कुनै मरुभूमि होइन, यो सगरमाथाको काख सोलुखुम्बुबाट बग्ने सोलु खोलाको वर्तमान अवस्था हो। कुनै बेला यो भेगका हजारौं परिवारको जीवनरेखा रहेका यी खोलाहरूलाई आज जलविद्युत आयोजनाहरूले जिउँदै मारेका छन्। तीव्र गतिको जलविद्युत विकासले नदीको प्राकृतिक बहावलाई परिवर्तन गरेको छ। विकासको नाममा खडा गरिएका यी विशाल संरचनाहरूले पानी मात्र सोसेका छैनन्। यहाँका करिब 70% आदिवासी राई, शेर्पा, तामाङ, मगर र सुनुवार समुदायको जीवनयापन र पुर्ख्यौली भूमि समेत खोसेका छन्। कानुन मिचेर सिंगो नदी प्रणाली नै सुकाउने यो कस्तो हरित विकास हो? कतिपय ठाउँमा पानीलाई सुरुङतिर मोड्दा तल्लो तटीय क्षेत्रका समुदायको कृषि र जीवनयापनमा गहिरो सङ्कट परेको छ। हिउँद लाग्ने बित्तिकै सिंचाईका कुलाहरू सुक्छन्, जसले खेतीपाती नष्ट गरिरहेको छ। गाई बस्तुलाई खुवाउने पानीको अभाव छ र खोला सुक्दा परम्परागत रूपमा माछा मारेर जीविका चलाउने सीमान्तकृत समुदायको पेसा नै लोप हुँदै गएको छ। यसको सबैभन्दा ठूलो मार घरधन्दा, वस्तुभाव र कृषि सम्हाल्ने यहाँका महिलाहरूमा परेको छ।
पहिला पहिला त खोला नाला प्रशस्तै थियो, जताततै पानी थियो, त्यो भएर धेरै सुविधा थियो। अहिले त धेरै समस्या छ नि, अब खोला नालाहरू सबैतिर सुक्यो, अभाव छ नि धेरै, अब पानी छैन, अभाव त त्यस्तै त्यत्तिकै नै भइगयो नि।
समस्या धेरै नै छ नि, पानी नभएर खेतहरू सबै बाँझै छन्। खोलाको पानी पनि अहिले यो हाइड्रो आएर धेरै नै अब धेरै हाइड्रोहरू छन्, हाइड्रोले गर्दाखेरि खोलाको पानीहरू पनि सबै सुकिसक्यो, खोलाहरू पनि सुक्खा छ।
यो 10% पानी यो हाइड्रो जुनसुकै ठाउँमा पनि 10% पानी छोड्ने भन्ने एउटा प्रक्रिया पहिल्यै बनाएको नि हो। तर हामीले किनभने हामीले भनेको त्यहाँनिर 10% पानी छोड भन्दाखेरि दादागिरी शुद्ध धम्की आयो हामीलाई। पहिला त्यो मकिङदेखि नलाउँ, यो माछाहरू यता इतिहास जनावर मासिन्छ भन्दाखेरि तपाईँको यिनीहरूले कानो बतास नलाइकन नि मकिङ नि त्यही खोलामा भयो। अहिले माछाको भनेको देख्नलाई धेरै होइन, गयो भने त्यही 10-15वटा मारिन्छ, आधी केजी जति पनि मारिँदैन। पहिला हामीले 3-4 केजी माछा पारेर हामीले जीविका चलाएको थियौँ।
पहिला त राम्रो थियो नि, अब खेतीपाती नि राम्रो हुन्थ्यो, भरभराउँदो थियो। खोलाले गर्दा अब खोलो नआउँदाखेरि तपाईँको गर्मी पनि बढ्दो रहेछ। हाइड्रो नै हो, अब हाइड्रोले अब पानी जति हाइड्रोमा लगाएको छ, हाइड्रोले गर्दा।
हिउँदा पनि ठुलो हुन्थ्यो है। हजुर, हिउँदा पनि हामी सानो तारेरै ल्याउँथ्यौँ दाउरा बाँस। अहिले त केही छैन, हाइड्रोले हो हुनु चाहिँ सुरुङबाट पानी लगेको, त्यो भएर अनि गाह्रो भयो।
यी समुदायहरूको नदी, वन र जमिनसँग गहिरो सम्बन्ध छ, जसले उनीहरूको जीविकोपार्जन र सांस्कृतिक पहिचान सुनिश्चित गर्दछ। तर अहिले जलविद्युत विकासको कारण डरलाग्दो सामाजिक र सांस्कृतिक असरहरू देखा परेका छन्। परिवारहरू पुर्ख्यौली भूमिबाट विस्थापित भएका छन्, पवित्र स्थलहरू नष्ट गरिएका छन् र नदीसँग जोडिएका दाह संस्कार जस्ता परम्परागत अभ्यासहरू ठप्प भएका छन्।
अब यो चाहिँ जुन अहिले यो लास पोल्ने अवस्था चाहिँ यो किसिमको छ यहाँ, किनभने यिनै लास पोलेको दाउराहरू र यिनै अस्थिपञ्जरहरू, यिनै हड्डीहरू यहाँ बगाउन नसक्ने अवस्था देखिएको छ। र जुन एउटा चराचुरुङ्गीले खाने पानीसहित यहाँ कुनै पनि एक थोपो पानी कहीँ देखिँदैन। यत्रो लिखु खोलामा चाहिँ यत्रो पानी चाहिँ के अरे 34 मेगा उसको चाहिँ पानी चाहिँ हाइड्रो चलिरहेको छ र यो अवस्था आइरहेको छ। यहाँ जुन यो पारिपट्टि उमाकुण्डको चाहिँ लास पोल्ने ठाउँ यो हो र जुन योभन्दा पहिला चाहिँ यहाँ तल के गरेछ, अहिले चाहिँ यहाँ गर्ने गरेछ। र हाम्रो लिखुदेखि वार्ड नम्बर 2 को पोल्ने लास पोल्ने ठाउँ हो, त्यहाँ पोलेको लासको दाउरासहित बगाउने अवस्था छैन र हड्डी सहित अब बगाउने अवस्था छैन।
पहिला धेरै नै राम्रो थियो, वातावरण सबै सफा राम्रो। अहिले चाहिँ नि अब यो हाइड्रो आयो, हाइड्रोले चाहिँ नि केही कामहरू त सकारात्मकै गर्यो, केही चाहिँ अब बिगारेर गयो कि भत्काइदियो जताततै। अब त्यहाँनिर राम्रोसँग पुरपार गर्दैन, बाली नालीहरू सब लगाउने ठाउँहरू सब खाल्टाखुल्टी बनाइदिए, पहिरो आउने ठाउँहरू बनाइराखिदिएको छ। अब गर्छु त गर्छु नै भन्दैछ, अब के गर्छ खै, अब बत्ती त बल्या छैन, खासै राम्रो चाहिँ भएको चाहिँ छैन। अब हामीहरू यो अब माथिबाट चाहिँ नि खोला चाहिँ सिरानी राखेर चाहिँ सुत्नुपर्ने अवस्था छ। कतै पाइपहरू लिक भइदियो भने।
सोलु खोला जस्ता नदीहरू प्रभावित समुदायबाट स्वतन्त्र, पूर्व र सुसूचित सहमति नलिकन थुनिएका छन्। रोजगारी, पूर्वाधार र उचित पारिश्रमिकका बाचाहरू धेरै हदसम्म अपुरा छन्, जसले आदिवासी समूहहरूलाई थप सीमान्तकृत बनाएको छ।
यो खास गरी जलविद्युत आयोजनाहरूले जलविद्युत आयोजना निर्माण गर्दाखेरि कति पानी प्रयोग गर्न पाउने हो, कति पानी तल्लो तटीय क्षेत्रमा आयोजनाभन्दा तल्लो तटीय क्षेत्रमा छोड्नुपर्ने हो भन्ने बारेमा नेपालमा दुई तीनवटा कानुनी दस्तावेजहरू छन्। त्यसमा हामीले छलफल गर्नुभन्दा पहिला वास्तवमा बुझ्नुपर्ने के हो भने कुनै पनि जलविद्युत आयोजना होस् या नदी भनौँ न फर्काउने, नदीलाई चाहिँ डाइभर्सन गर्ने परियोजनाहरू चलाउँदाखेरि तल्लो तटीय क्षेत्रमा कति पानी चाहिँ छोड्नुपर्ने हो भन्ने बारेमा पहिलो कुरा ध्यान दिनुपर्ने, राज्यले कानुन बनाउँदा ध्यान दिनुपर्ने कुरा के हो भने नेपालको संविधानले के भन्छ भने धारा 30 मा एउटा स्पष्ट व्यवस्था छ, राज्यले कुनै पनि कानुन बनाउँदाखेरि यो वातावरण र विकास बीच सन्तुलन कायम गर्नुपर्छ भन्छ। यसको मतलब के हो भने विकास नगर्ने भन्ने पनि होइन, तर वातावरण विनाश गरेर विकास गर्ने हो भन्ने पनि होइन। वातावरण र विकासको बीचमा सन्तुलन हुने किसिमको कानुन बनाउनु पर्ने हुन्छ, किनभने प्रत्येक नागरिकहरूलाई आफ्नो स्वच्छ वातावरणमा बस्न पाउने अधिकार संविधानले ग्यारेन्टी सुनिश्चित गरेको छ। त्यो हिसाबले यदि कानुन बनाउँदाखेरि अब वातावरणीय सन्तुलन हुने गरी कानुन बनाइएन, विकासलाई मात्रै ध्यान दिने गरी कानुन बनाइयो भने त नागरिकको त्यो स्वच्छ वातावरणमा बस्न पाउने अधिकार खोसिने भएको कारणले गर्दा कानुन बनाउँदा नै संविधानले सुनिश्चित के गर भनेको छ भने राज्यलाई वातावरण र विकास बीच सन्तुलन हुने गरी कानुन बनाऊ भनेको छ।
अब यस्तो छ, ठ्याक्कै 10% पनि होइन, होइन। आयोजनामा चाहिँ के हुन्छ भन्दाखेरि जलविद्युत आयोजनाको हकमा चाहिँ कुनै प्रोजेक्टहरूमा 10% हुन्छ। अब त्योभन्दा फरक पनि चाहिँ हाम्रो वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन अथवा EIA IE जुन हामी रिपोर्ट भन्छौँ त्यो रिपोर्टको आधारमा चाहिँ कुनै आयोजनाको हकमा चाहिँ 25%, 15%, 20% होइन, त्यो चाहिँ अब लोकेसन हेरिकन चाहिँ त्यसको फरक फरक मात्रा हुन्छ पानी छोड्नुपर्ने। यो चाहिँ हाम्रो अनिवार्य नै हो गर्नुपर्ने। र यसको अनुगमनको लागि चाहिँ अब हाम्रो व्यवस्था, कानुनी व्यवस्था कस्तो छ भन्दाखेरि आइईको हकमा चाहिँ विद्युत विकास विभागले जलविद्युत आयोजनाको हकमा चाहिँ यसको अनुगमन गर्नुपर्ने र EIA वातावरणीय प्रभाव मूल्याङ्कन भएको आयोजनाको हकमा चाहिँ वन तथा वातावरण मन्त्रालयले चाहिँ यसको अनुगमन गर्ने कानुनी प्रावधान छ। अब यसमा अनुगमनको पार्ट चाहिँ अहिलेसम्म हामीले अब साइटहरू जाँदाखेरि जतिखेर हामी जान्छौँ त्यतिखेर चाहिँ हेर्छौँ होइन, नहेर्ने पनि होइन। र त्यतिखेर चाहिँ अब हामी कतिपय साइटमा पुग्दाखेरि त्यो छोडिराखेकै भेटिन्छन्। तर एउटा प्याराडक्स अथवा कन्ट्रोभर्सियल चाहिँ कस्तो पनि छ भन्दाखेरि अब हामी अनुपस्थित भएको केसमा चाहिँ लोकलहरूबाट चाहिँ पानी नछोडिएको भन्ने गुनासोहरू चाहिँ आउँछ। अनि त्यस्तो गुनासो आउँदाखेरि हामी प्रवर्धकलाई चाहिँ पत्र काटेर सोध्छौँ भने यस्तो यस्तो गुनासो आएको छ के हो भनेर स्पष्टीकरण पनि सोध्छौँ। अनि उहाँहरूले अब कम्प्लाई गरेकै छु भन्ने हिसाबमा चाहिँ जवाफ पनि आउनुहुन्छ। तर पछिल्लो समय चाहिँ यो गुनासो अलिकति बढेर गएको छ जान चाहिँ। अब एउटा विभागको पर्सपेक्टिभमा चाहिँ के पनि एउटा अप्ठ्यारो छ भन्दाखेरि अब हामी कहाँ अलिकति नियमित चाहिँ साइट जानलाई चाहिँ के अवस्था आइसक्यो भन्दाखेरि अब हाम्रो चाहिँ सञ्चालनमा आइसकेको आयोजनाको सङ्ख्या चाहिँ लगभग 170-80 पुगिसक्यो। भनेपछि अब हामीसँग भएको जनशक्ति र अब हामीसँग भएको अनुगमन चाहिँ प्र्याक्टिस अनुसार चाहिँ अब सबै आयोजनालाई चाहिँ इन्डिभिजुअली होइन अनुगमन गर्न चाहिँ अलिकति रिसोर्सको अभाव पनि छ। त्यो हुनाले चाहिँ हामीले सबै ठाउँमा उपस्थित भएर चाहिँ त्यो गर्न सकिएको छैन। तर अब गुनासो आएको हिसाबमा चाहिँ केस बाई केस बेसिसमा चाहिँ हामी चाहिँ अनुगमन चाहिँ अब राइटिङमा चाहिँ गरिराखेकै हुन्छौँ। र अब जस्तो हामी उपस्थित भएरै चाहिँ कहीँ चाहिँ त्यसरी अब पानी छोडेको नपाएको स्थितिमा चाहिँ अब कानुनी हिसाबमा चाहिँ जरिवाना गर्ने सम्मको पनि प्रावधानहरू छ वातावरण संरक्षण ऐन र नियमावली अनुसार। त्यो अनुसार चाहिँ अब त्यस्तो भयो भने हामी त्यो अनुसार पनि गर्छौँ।
नमस्कार, म सबिना राई र म अहिले यो बगरमा छु। अब यसलाई सोलु खोला कसले भन्छ? खोलाको नाम निशानै नभएपछि सोलु खोला भनेर यसको अर्थ रहला। सोलु खोलामा हेर्ने हो भने करिब करिब यही खोलामा मात्रै करिब 7-8 वटा हाइड्रो पावर रहेका छन्।
तपाईँले यो मास्लो क्षेत्रबाट पनि देख्न सक्नुहुनेछ। हेर्दै आउनुभयो भने कतिवटा यहाँ हाइड्रोहरू छन् भन्ने तपाईँले थाहा पाउनुहुनेछ। र यो हाइड्रो पावरहरू सञ्चालन कसरी भइरहेका छन् त एउटै खोलामा भन्दाखेरि एउटा कारण छ, यो खोला हो। यो खोलामा जुन पानी बगिरहेको छ, एउटा हाइड्रो पावरले एक ठाउँ पानी जम्मा गर्छ, त्यहाँ पनि 10% पानी छोडिएको हुँदैन। अलिकति तल्लो भेगमा आइयो भने खोलाहरूबाट अथवा जम्मा भएर बगिरहेका ती साना साना खोलाहरूबाट जम्मा भएर आएका पानी फेरि तल्लो क्षेत्रमा आउँदाखेरि फेरि अर्को हाइड्रोले त्यो प्रयोग गरिरहेको हुन्छ। अहिले यहाँ ढुङ्गा देखिरहनु भएको छ, यता पानी छैन, तपाईँले पछाडि देख्न सक्नुहुनेछ। यो 82 मेगावाटको यो सोलु हाइड्रो हो र यहाँबाट जुन तपाईँहरूले गर्नुभएको सम्झौता कतिको कार्यान्वयनमा ल्याउनु भएको छ त यहाँका नागरिकहरूको लागि, यहाँका जुन पारिस्थितिक प्रणालीका लागि अथवा जुन हामीले यहाँका जीवजन्तुहरूका लागि, पशु पक्षीहरूका लागि पनि त चाहिन्छ होला नि त पानी।
हाम्रो नियमअनुसार 10% पानी छोडिएको छ। देखिन्छ, अब यस्तो हुन्छ खासमा यो कहिलेकाहीँ नदेखिन सक्छ, त्यो कारणहरू छन् हैन। के अरे यो जुन तटीय क्षेत्रमा हैन, उच्च भागमा चाहिँ जुन जाडो याममा चाहिँ के अरे पानी हिउँ पर्ने, जम्ने हैन, पग्लिने त्यसको निरन्तर प्रक्रियाहरू भइरहेको हुन्छ। त्यसको लागि चाहिँ पानीको बहाव चाहिँ कहिले बढ्ने हुन्छ, कहिले घट्ने हुन्छ। त्यो घट्ने क्रममा चाहिँ ठ्याक्कै चाहिँ पानी चाहिँ सुकेको जस्तो देखिन्छ। तर त्यसलाई चाहिँ फेरि हामीले चाहिँ यो म्यानुअली नै बनाउनु के अरे खोल्नुपर्ने हुन्छ हैन। अब किन गेट बन्द भएको गेट अचानक सुक्यो भने जुन खोलामा जुन नियमअनुसारको पानी छोड्ने कुरा छ नि हो, त्यो छोड्नको लागि चाहिँ केही समय लाग्छ। जस्तै पावर हाउसदेखि हेडवर्कसम्मको जुन के अरे बिचको दूरी छ, त्यो दूरी म पानी जुन फ्लो गर्नुपर्ने हुन्छ नि हामीले सुरुङ मार्फत या पाइपलाइन मार्फत हो, त्यो चाहिँ पावर हाउसको टिम र हेडवर्क्सको टिम बिच कम्युनिकेसन हुनुपर्छ। त्यसपछि गएर कति मात्रामा पानी छोड्ने, के गर्ने होइन, त्यो कुरो सबै कुरा भइसकेपछि अनि त्यो म्यानुअली नै गेट खोल्ने हो होइन। त्यो चाहिँ पानी बढ्यो भने चाहिँ त्यही हिसाबले गेट तल झार्ने या माथि उचाल्ने होइन, पानी के अरे कम भयो भने चाहिँ त्यही हिसाबले नै हुन्छ। त्यो चाहिँ निरन्तर प्रक्रिया हुन्छ र त्यो बेलामा कहिलेकाहीँ जुन यसो झट्ट हेर्दाखेरि सुकेको जस्तो त्यो देखिने मात्रै हो, तर जुन ठ्याप्पै खोला सुकाउने भन्ने कुरा चाहिँ हुँदैन। हाम्रो चाहिँ यो निरन्तर प्रक्रिया हुन्छ, त्यो कतिपटक छोड्ने भन्ने कुरा हुँदैन होइन, त्यो निरन्तर छोड्ने नै प्रक्रिया हुन्छ। त्यसमा मैले अघि नै भनिहालेँ नि।
मेरो वार्ड नम्बर 16 दुधकुण्ड नगरपालिका वार्ड नम्बर 2 मा व्यावसायिक उत्पादन सुरु भएको भनेको बेनी हाइड्रो अहिले व्यावसायिक रूपमा सुचारू भएको छ। र जुन जब उनीहरूले व्यावसायिक उत्पादन सुरु गर्यो त्यहीदेखि नै मैले नेपाल सरकारको मापदण्ड अनुसार हाइड्रोले जति 10% पानी चाहिँ त्यो ड्यामबाट छोड्नुपर्ने हो, त्यो चाहिँ हामीले उनीहरूले बारम्बार अनुरोध गरेको छौँ। र त्यो 10% पानी चाहिँ किन भनेदेखि त्यस वरपर रहेका चराचुरुङ्गी जङ्गली जीव जन्तुको लागि पनि उनीहरूको लागि सुरक्षा र उनीहरूलाई सहज पानीको पहुँच पुग्नका लागि पनि त्यो नेपाल सरकारकै नीतिमा भएको कुरालाई चाहिँ हामीले बारम्बार नै हाइड्रोलाई भन्दै आएको। र हामीले भन्दाखेरि चाहिँ हाइड्रोहरूले चाहिँ बन्द चाहिँ नटेर्ने चाहिँ होइन, सुने जस्तो गर्ने, तर हामीले भनेका 1-2 घन्टा छोड्ने, तर हामी नदेखेपछि आँखा छली गरेर फेरि बन्द गर्ने गरेर फेरि पानी नछोड्ने भएको कारणले गर्दा थोरै समस्या देखिएको छ। अब हामी जनप्रतिनिधि भएपछि हामीले धेरै ठाउँमा हेर्नुपर्छ, अनुगमन धेरै ठाउँमा जानुपर्छ र हामीले देखेको अवस्थामा हामी जब अब त्यहाँ हाइड्रोले पानी छोड्यो कि छोडेन भने दिल्ली हामी त्यहाँ जाने कुरा पनि भएन। तर उनीहरूले चाहिँ के हो भनेदेखि एकचोटि उनीहरूले हामीले भनिसकेपछि उनीहरूले नियमित रूपमा त्यो कामलाई चाहिँ फलो गर्नुपर्छ। र उनीहरूले हामीले मौखिक रूपमा भनेको कुरालाई उनीहरूले चाहिँ नि यसरी नटेरेको देखेर, हाम्रो आँखा छली गरेको देखेर मैले उनीहरूलाई नै बेनी हाइड्रो पावरको म्यानेजर लगायत सम्पूर्णलाई मैले वडामा बोलाएर लिखित रूपमा कागज गराएर 10% पानी चाहिँ अनिवार्य छोड्छु र यदि 10% पानी छोडेन भनेदेखि उनीहरू कानुनी रूपमा जे छ त्यही बोक्न तयार छु भनेर मैले लिखित कागज पनि गरेको छु।
10% छोड्ने पानी उहाँहरूले चाहिँ दाबी गर्नुभएको छ, हामीले छोडेका छौँ भन्नुभएको छ।
अन्य जुन सामाजिक उत्तरदायित्वमा दिन्छु भन्ने गर्छु भन्ने कुरा सम्झौता गरेका कुरा त कागजमा मात्रै सीमित भए, तर यो त प्रत्यक्ष 10% छोड्ने पानी चाहिँ प्रत्यक्ष यहाँ देखिने हुनाले अहिलेसम्म यो हालत छ। कमिलो पनि यहाँ हिँड्दो रहन्छ, किनभने तातोले डढेर मर्ने, चराचुरुङ्गे पानी कहाँ गएर खाने, सबै भएको खोला खोल्सामा भएको पानी पनि उहाँहरूकै सुरुङभित्र हालेको छ। त्यो भएको हुनाले यहाँ जङ्गलमा रहने मृग घोरल अनि यहाँ चराचुरुङ्गीहरूले पनि पानी नखाने अवस्था यहाँ चाहिँ यस्तो सिर्जना भएको छ।
त यहाँ त 0% छ, यहाँ 0% छ। त्यसले गर्दाखेरि चाहिँ अब सञ्चालन हुने हाइड्रो हो पनि यो सम्झौता कार्यान्वयन नभएको कारणले अब नयाँ सम्झौता हुने चाहिँ नि अथवा नयाँ काम सम्पन्न हुने, नयाँ सञ्चालन हुने हाइड्रोहरू सञ्चालन हुन पनि यो गतिविधिले, यो चरित्रले, यो व्यवहारले धेरै सङ्कट उत्पन्न हुन्छ।
अहिलेसम्म यस्ता नीतिगत बहसहरूमा ग्राउन्डमा रहेका समुदायका आवाजहरू धेरै हदसम्म अनुपस्थित छन्। केवल आर्थिक फाइदामा मात्र केन्द्रित हरित वृद्धिको संकुचित भाष्यलाई परिवर्तन गर्न आवश्यक छ। वातावरणीय दिगोपन, आदिवासी अधिकार र जलवायु अनुकूलन सहितको समावेशी विकास मोडल आजको आवश्यकता हो। सोलुखुम्बुका यी सुकेका खोलाहरूले न्याय मागिरहेका छन्।